ल आउनु है, मेरो आज खानाको रेसिपी होइन, भेराइटी। अनि गेडागुडीमा मैले सुकुटी हालिदिएको है आजको खानामा। ल आउनु होला है। नमस्ते, म बालकुमारी गुरुङ, मेरोमा मिनी ब्लगमा welcome सबैलाई होइन। जतिजनालाई हेर्न इच्छा लाग्छ हेर्नुहोस्, हेर्न इच्छा लागेन भने नहेर्नुहोस् है। किनभने मैले त अब भिडियो राख्नै पर्ने हुन्छ, किनभने मैले त खाएको भिडियोबाट भ्युज लाइक कमाउने अनि बल्ल व्यापार गर्ने हो के। अरू त अब टिकटकबाट पैसा आयो, यता त यति दुःख गरेर त आउँदैन पैसा भन्ने बेला हुँदैन, कस्तो हुन्छ। अब मलाई चाहिँ दुःख गरेर आएको पैसा चाहिँ मलाई त्यो लाग्छ क्या। मान्छेले टिकटकमा पैसा आयो भन्छ, मेरोमा आएको छैन। कतिजना भन्छ तेरो त आएन नि टिकटकबाट पैसा भन्छ, मेरोमा आएको छैन हो, मेरोमा पैसा आएको छैन। यति दुःख गर्दा त भन्ने बेला पैसा हुँदैन। यस्तो मलाई फोकटिया पैसा खान लेखेको छैन है भनेर भन्छ है। अनि आज के मैले के है, अनि मैले अहिले दुध चिया खान्छु नि त, दुध चिया खाने दुध लिएर आएको है। मैले घिउ कहिले जिन्दगीमा मैले लाइफमा होइन, मैले यस्तो मोहीहरू यस्तो यस्तो बनाउने काम मैले गरेको छैन क्या होइन, आज फर्स्ट टाइम। अनि बहिनीले अस्ति आमाले आउँदा अब दुध ल्याउँछ, त्यत्रो त्यत्रो दुध ल्याउँछ, म 2 लिटर 1.5 लिटर त्यस्तो ल्याउँछ कि डेली ल्याउँछ, त्यत्रो दुध ल्याउँछ, घिउ बनाइ त आफूलाई खाने पुगिहाल्छ नि भनेको भएर मैले अस्तिदेखि दुधको तह राख्छु होइन। अनि त मैले फर्स्ट टाइम हो क्या, मैले कहिले पनि मैले यस्तो गरेको छैन क्या यो मैले भन्दा, तर मिठो हुने रहेछ र मोही पनि होइन, घिउ पनि निक्ल्यो, यति यति घिउ निक्ल्यो होइन। अनि मैले फर्स्ट टाइम के मोही पारेको। तपाईँहरूलाई चाहियो भने आउनु है। अन्त गाउँतिर त अब मोही पार्यो भने कसैले दिने चलन माग्ने चलन हुन्छ, अब यहाँ त कोही छैन, चाहियो भने आउनु होला है मोही खानालाई। बब्बाल दामी छ अब चिसो। अब आजकल फेरि मैले कोक फ्यान्टा ल्याउँदैन, खाँदैन पनि। अनि मोही खाने। अनि अहिले बर्खा भएर मुलाको अचार पुर्याउन यति गाह्रो भएको छ मलाई होइन, मुलाको अचार छैन। आज पनि मन्दिरमा त मुला लानु भन्थ्यो, पानी पर्छ, वेदर हेरेर ल्याउनु पऱ्यो होइन, पानी पर्छ। यदि ल्याउँछु अनि बन्यो भने ठिकै छ, म बिहोर्छु, बनेन भने तर मैले कति फालेँ नि त मुलाहरू, त्यही भएर अनि मैले यस्तो पिर परेको छ कि मुलाको अचारै छैन क्या। धन एटलिस्ट अब जस्तै सिजनको जे कुरा पनि सिजनकै मिठो हुन्छ, तर मुलाको अचार त मिठो त मिठो छ, जति सिजनको हुन्छ नि त्यति मसलाहरू पनि राखेको छ। अलिकति मैले धेरै सुकाउनु पर्ने हुन्छ कि अलिकति चाम्रो जस्तो चरम चरम छ, मिठो चाहिँ बबाल मिठो छ। अनि मलाई अस्ति भैरव बाबा त एकजना बहिनीले होइन, तपाईँलाई खाना खाएको बेलामा मुलाको अचार खानुभयो भने हुन्थ्यो नि, मुलाको अचार भने अस्ति मैले उहाँलाई पनि पठाइदिएको छु मुलाको अचार। यी हेर्नु है मुलाको अचार मैले बनाएको छैन मुलाको अचार, मलाई यस्तो टेन्सन भएछ मुलाको अचार है छैन। अब खाना त हुँदैन, कतिजनाले मलाई हुन त मेरो शुभचिन्तकहरूले उहाँहरूले भन्नुभएको हो होइन, दिदी तपाईँलाई सुगर छ भन्नुहुन्छ, कस्तो खानुहुन्छ के गर्नुहुन्छ भने त्यो चाहिँ मेरो शुभचिन्तकहरूले भन्नुभएको है। Don't worry, के गर्ने अब मर्ने काललाई त कतिखेर के हुन्छ थाहा नै छैन। अब खाएको छु, भिडियो बनाएको छु, अब दबाई पनि 1000 एमजीको खान्छु कि, बिहान 1000 एमजी बेलुका 1000 एमजीको दबाई खाएको छु सुगरको। अब के गर्ने त, अब मर्ने कतिखेर मरिन्छ थाहा छैन नि त होइन। धेरै बोली नभन्नु, बोल्न मन लाग्छ, फेरि बोल्दा बोल्दा सेन्टेन्स मिलाउनु जान्दैन, कतिखेर कहाँ के बोल्छु पुरा टुङ्गो नै हुँदैन म बोलेको सेन्टेन्सहरू है। अनि त्यही भएर आउनु होला है। फर्स्ट बाइट चाहिँ आज मुलाको अचारबाटै गर्छु है। सुकुटी बहिनीले भन्दा त तैँले नि खायो भने अलग्ग पठाइदिन्छ, म खाएपछि हात चाट्नु पाइन्छ क्या है। यो घिउ जमेकोले चाहिँ के हो क्या यो।
बर्खाको मुलाको अचार। कतिजनाले भन्छ तेरो त टिकटकबाट पैसा नै आइसक्यो होला नि भन्छ। मलाई त्यस्तो दिने मान्छे को छ र? आफूले दुःख गरेर त भन्यो होला पैसा हुँदैन। मलाई यस्तो मिहिनेत गरेर खाना मैले थाहा पाएदेखि यता दुःख गरेको अहिलेसम्म एटलिस्ट मैले आफूले जानेको काम गरिरहेको छु क्या। ल मुलाको अचार मन पराइदिनु भएको छ नि मेरो जतिजनाले, फेरि हेर्नु है। मेरोमा कोही पनि आउँदैन क्या, आउनु मात्रै भनेको। खुर्सानी पिरो छ खाछु, पेट पोल्छ नि मै खाएको। दाँत दुखेछ, यहाँको दाँत नि उक्काउन छ, बुढी भइयो, बुढी त होइन उक्क्यो अब, बुढी त बुढी भइयो, बुढी भन्न मन नलाग्ने चा। गेडागुडी ल्याएको पनि कति भयो होइन, अनि किरा लाउला जस्तो भएर सबै भिजाएर लाग्यो। हामी दुईजना मात्रै चाहिँ धेरै खाइन्न, मस्याङ पनि त्यत्तिकै छ, दिदीले पोहोर पठाइदिएको केराउको गेडा पनि सबै त्यत्तिकै खायो।